यो तपाई हामी सबै अभिभावकको टाउको दुखाइको विषय बनेको मोबाइल। हामीले सोच्छौँ कि मोबाइल आफ्ना छोराछोरीलाई दिइयो भने यसले उनीहरूको पढाइ बिगार्छ, चरित्र बिगार्छ र अन्य धेरै धेरै कुरा बिगार्छ। तर उनीहरू भन्छन् कि हामीले मोबाइलबाट धेरै कुरा सिकेका छौँ। कसले भनेको कुरा ठिक र कसले भनेको कुरा बेठिक, यस बीचमा बहस र छलफल हुँदै आएका छन्। मोबाइल पक्कै पनि विज्ञानको एउटा उत्कृष्टतम आविष्कार हो। आविष्कार यदि प्रयोग गर्न सकियो भने त्यो वरदान साबित हुन्छ, तर त्यसको दुरुपयोग गरियो भने त्यो अभिश्राप पनि हुन सक्दछ। त्यसैले हाम्रो संस्कार जहिले पनि नयाँ आविष्कारमा के हुन्छ भने यो आविष्कारको कुरा केटाकेटीलाई छुन दिनु हुँदैन भन्ने हुन्छ, तर त्यसबाट केटाकेटीले सिकेको कुरा हामीले मनन गर्दैनौँ। हामी हिजोका पुस्ता भएको हुनाले जहिले पनि आफ्नै अनुभवबाट मात्रै ठिक, आफूले जानेको मात्रै ठिक भनेर सोचिरहेको पनि हुन सक्छौँ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि आविष्कारको कुरा नयाँ पुस्ता आफ्ना छोराछोरीलाई नदिने र त्यसबाट वञ्चित गर्ने भन्दा पनि उनीहरूलाई त्यो साधन, त्यो आविष्कार सिकाइमा, जीवनमा कसरी प्रयोग गर्न सकिन्छ, यसका फाइदाहरू के के हुन सक्छन्, यसले हामीलाई सिक्न कसरी मद्दत गर्छ भन्ने बारेमा सिकायौँ भने मात्रै त्यो पुस्तालाई बचाउन सकिने हुन सक्छ। अन्यथा यदि उनीहरूले लुकी लुकी चोरेर र निषेधित अवस्थामा मोबाइल चलाउन पुगे भने उनीहरूले खराब कुरा पनि सिक्न सक्छन्। यसमा हाम्रो बुद्धिमत्तापूर्ण तरिका के हुन सक्छ भने पहिलो, उनीहरूलाई मोबाइल कति समय प्रयोग गर्ने भन्ने सिकाउनु पर्छ भने दोस्रो, मोबाइलबाट हामीले आफ्नो जीवनमा आइपर्ने कुराहरूलाई सिक्न र विद्यालयका कुराहरू पनि सिक्नलाई कसरी प्रयोग गर्न सकिन्छ, कुन कुन साइटहरू उपयोगी छन् भन्ने कुरा सिकायौँ भने त्यो पक्कै पनि राम्रो हुन्छ भन्ने लाग्छ। त्यसैले हामी अभिभावकहरूले के कुरा बुझ्नुपर्छ भने कुनै पनि कुरा रोकेर रोक्न सकिँदैन, तर त्यसको सट्टा हामीले त्यसको सदुपयोग सिकायौँ भने त्यो अत्यन्त उत्तम हुन्छ भन्ने मेरो बुझाइ छ। धन्यवाद।